राजनीति देश बनाउने राम्रो खेल हो, मान्छेहरूले नै खेलिरहे। त्यसैले यसपालि विवेकशील नेपाली। दुई तीनवटा चुनाव आए किन चुपचाप नेपाली? के को मतलब नभन्नु है मलाई यस्ता भोटको। बाचा एउटा गर्छौ अनि व्यवहार अर्कै प्रयोग। नेता खाली झगडामा जनता खाली बिजोग। अब अघि बढ्नु पर्यो सबै युवा साथी, चुनावमा विवेक लाए सबलाई हुन्छ जाति। विवेकशील नेपाली, भोट फर विवेकशील नेपाली, भोट फर विवेकशील नेपाली। वरिष्ठ नेताहरू दलालीमै खाली छल नीति गर्छन्, देशको उद्योग बन्द गराई ठुला गफ गर्छन्। दिनदिनै विदेशिन्छन् देशका युवाहरू, योभन्दा दुर्गति के पो हुनु अरू। बाँचु कि मरु, भोट फर विवेकशील नेपाली, भोट फर विवेकशील नेपाली, भोट फर विवेकशील नेपाली, भोट फर विवेकशील नेपाली। रुगा लाग्दा जहाँ परिवर्तन ल्याउन यहाँ केही गरे नि होइन, बेचिएका युवाहरूको आँसु।
Bluetooth disconnected. Ready mode.
अब म यहाँहरूलाई यो पृष्ठ, यो पाँचवटा कुराहरूभन्दा बाहेकको एउटा कुरा गर्न चाहन्छु। अघि ढकालजीले राम्रोसँग भन्नुभयो, रन्जुको उम्मेदवारीको विषयमा सङ्गठनभित्र चर्चा चलिरहँदाखेरि रन्जुले काठमाडौँलाई कसरी नेतृत्व गर्छन्, रन्जुसँगै उनका साथीले कसरी नेतृत्व गर्छन् भन्ने प्रश्न आइरह्यो। अहिले हाम्रा साथीहरू सबैजनालाई हेर्नुभयो भने 30 वर्ष लगभग काटेका छैनन्। यो देशमा 40 वर्ष मुनिका 2/3 जनसङ्ख्या छन्, 2/3 जनसङ्ख्या। यो देश शासन कसले गर्छ? 60-70ले। यो देश कसले चलायमान गर्छ? यिनै युवाहरूले चलायमान गर्छन्। त्यसकारण यो घरको साँचो सुन किन्नलाई कन्जुस्याइ किन? यो देशको साँचो सुन दिनलाई कन्जुस्याइ किन? जबसम्म यी युवाहरूले देशलाई चलायमान गर्दैनन्, देश चलायमान हुनै नसक्ने। त्यसकारण यो निर्णय त्यो युवा, त्यो महिला र सम्पूर्ण नेपाली समाजको लागि हाम्रो उपहार हो। त्यसकारण युवा वर्गले नै यो देशलाई अगाडि बोकेर लिएर जान्छ, जहाँ प्रौढ वर्गहरूले दिशानिर्देश गर्छ। त्यसकारण यो दुईटाको समायोजनबाट यो काठमाडौँ पनि बन्छ र यो देश पनि बन्छ। त्यसकारण यो निर्णयलाई स्वागत गरेर जो यहाँहरूले सहयोग गर्नुभएको छ, हामी त्यसबाट अत्यन्तै उत्साहित छौँ। हामी विजयतर्फ उन्मुख छौँ र यो विजय विवेकशील नेपाली वा रन्जु दर्शनाको मात्र होइन, यो विजय सम्पूर्ण नेपाल र नेपालीको हुनेछ। धन्यवाद यहाँहरू सबैलाई।
होइन त पार्टीहरू छन्, पुराना पार्टीहरू छन्, म रेस्पेक्ट गर्छु, सबैले रेस्पेक्ट गर्छु, तर उहाँहरूको यो षड्यन्त्र नै हो, अनेकौँ षड्यन्त्र। यो जसरी भए पनि नयाँ आउँछु, काम गर्न आउँछु भन्नेहरूलाई रोक्ने षड्यन्त्र नै हो। हामी तपाईँहरू समक्ष कुनै पनि माध्यमबाट चुनाव चिन्ह तपाईँहरू समक्ष पुर्याउने प्रयास गर्नेछौँ। अनि हामी अलिक नयाँ पुस्ताको, त्यसमा पनि यो फेसबुक, ट्विटर अथवा अरू टेक्नोलोजीहरू धेरै प्रयोग गर्ने हुनाले त्यो मार्फत पनि तपाईँहरूसँग हाम्रो चुनाव चिन्हहरू वडा अध्यक्ष अनि हाम्रो मेयरको उम्मेदवारको पुर्याउने प्रयास गर्नेछौँ। तर कथम कदाचित तपाईँ समक्ष हाम्रो एक्सेस पुगेन भनेदेखि चाहिँ कृपया आफूले पनि यसो इन्टरनेटहरूमा खोज्नु होला, अनि आफूले थाहा पाएपछि अरू चार पाँचजनालाई पनि भनिदिनु होला, रन्जुको चुनाव चिन्ह त यो रहेछ, सुभाषको चुनाव चिन्ह त यो रहेछ भनेर भनिदिनु होला। अहिलेको लागि तपाईँहरूले गर्ने ठुलो सहयोग यो नै सबैभन्दा ठुलो सहयोग हुन्छ है त। धन्यवाद सबैको लागि। अनि चिया पनि खाउँ, यता आएर चिया खाउँ है, फेरि उता।
त्यहाँबाट के चाहिएको हो त्यसको मात्रै समाधान खोजौँ भनेर हामी लाग्यौँ। मुख्य गरिकन चार पाँचवटा कुराहरू महत्त्वपूर्ण रहेछन्।
लगभग 1700 2000वटा घरमा गएर प्रश्न सोधियो। यहाँहरूको घरमा पनि कोही कोही आइपुग्नु भयो पुग्नु भएन, त्यो आफ्नो ठाउँमा छ। सोद्धाखेरि काठमाडौँको मूलभूत समस्या के रहेछन् हजुरहरूले पनि अन्दाज गर्न सक्नुहुन्छ। सबभन्दा ठुलो समस्या भनेको धुवा बिग्रिया बिग्रै छ। सबभन्दा ठुलो समस्या धुवा र धुलोको रहेछ। बाटोमा 15 मिनट आधा घन्टा सबै जाममा परेका छन्, त्यो धुलो खाएर बस्दाखेरिको पीडा त्यहाँ पोख्त भइरहेको रहेछ। पहिलो समस्या यो धुवा धुलोलाई कसरी हटाउन सकिन्छ? विवेकशील नेपालीले त्यसको एउटा समाधान खोज्यो। काठमाडौँमा धुवा धुलो परीक्षण केन्द्र र धुवा नियन्त्रण केन्द्र हुनुपर्छ, जहाँ पैसाको कारोबार हुन हुँदैन। एउटा त्यो लिएर आयो। दोस्रो अर्को ठुलो खड्को भनेको के रहेछ भनिएको छ, सडक केवल सडक छ, त्यहाँ गाई भैँसी पनि हिँडेका छन्, कुकुर पनि हिँडेका छौँ, हामी पनि हिँडेका छौँ, बस पनि हिँडेको छ, मोटरसाइकल पनि 80को स्पिडमा हिँडेको छ। भनिसकेपछि सडकको व्यवस्थापन दोस्रो कुरा रहेछ काठमाडौँको। तेस्रो महत्त्वपूर्ण कुरा, अहिले यहाँ पनि जारमा पानी आउँछ। काठमाडौँको 5 भागको 1 भाग मात्रै पानी सरकारले वितरण गरिरहेको छ, 4 भाग पानी त ट्याङ्करबाट आउँछ, जारबाट आउँछ, ह्यान्ड पम्पबाट आउँछ। त्यसकारण त्यो पानी हामीले 20 वर्षदेखि मेलम्ची सुनेको छौँ। अस्ति रमेशसँग कुरा भएको थियो, म जन्मिया 2 वर्ष भएर रहेछ दाइ, यसो हिसाब गर्दाखेरि त मैले मेयरको पदमा उठिसकेँ, अहिलेसम्म पनि पानी आएको छैन भन्नु। त्यो सँगसँगै एउटा अर्को चुट्किला नै हुनसक्छ। म त्यो मेलम्ची साइडमा गएको थिएँ, त्यहाँनिर धेरै जसो घरमा जा भन्ने कुरा भयो। मैले साँच्चीको कुरा गरेँ है। अब पानी कहिले आउने त? काठमाडौँको मेयरले त्यो पानीलाई काठमाडौँमा ल्याउनको लागि पहिलो प्राथमिकतामा राख्नै पर्छ, नत्र भने फेरि नयाँ भ्रष्टाचार, नयाँ ठेकापट्टा, नयाँ ऊ नयाँ ऊ भन्दै भन्दै अर्को 3-4 वर्ष जान्छ। त्यसकारण रन्जुको समूहले मेलम्ची कति दिनमा आउने हो? 1 वर्षमा आउने भने 1 वर्षमा, 2 वर्षमा आउने भने 2 वर्षमा, तर 2 वर्ष एक दिनमा आउने भएन, जति भनेको छ त्यतिमा आउनु पर्यो। तेस्रो चौथो कुरा, हामी सबै वडा कार्यालयमा जान्छौँ, सानो कर तिर्नुहोस्, ठुलो कर तिर्नुहोस्, हामी गर्भवती हुँदाखेरि पनि जानु पर्यो, बच्चा जन्मेपछि पनि जानु पर्यो, घरको पास गर्न पनि जानु पर्यो, सबै कुरा मरेपछि पनि जानु पर्यो। हामी जाँदैनौँ होला, तर कसैले दर्ता गर्न त जानु पर्यो नि। जाँदाखेरि मृत्यु दर्ता होस्, जन्म दर्ता होस्, आज होइन भोलि आउनुहोस्, भोलि होइन।